ज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि, प्रमुख सभापतिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सरी।
रहेको हुनाले म यो आयोजक समितिको तर्फबाट यी झिना मसिना हाम्रा के अरे कमी कमजोरीहरूलाई यहाँहरूले क्षमा गर्नुहुनेछ भन्ने आशा राख्दै म यो रजत जयन्ती महोत्सव कार्यक्रमको अध्यक्षको आसन गर्ने अनुमति यहाँहरूसँग माग्दै आसन ग्रहण गर्दछु। हवस् त, धन्यवाद।
पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिका अध्यक्ष धनप्रसादज्यू र उहाँको अनुरोध अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामी कार्यक्रम धेरै लामो गर्न गइरहेकै छैनौँ, किनकि बर्खाको समय र मौसम बदलिँदो अवस्था छ। त्यस कारणले पनि हामी कार्यक्रम छोटो गर्न गइरहेका छौँ र हामी अब प्रमुख अतिथि श्री मित्रराज दवाडीज्यू राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष हुनुहुन्छ। श्री मित्रराज दवाडीज्यूलाई आफ्नो प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु र स्वागत गर्नको लागि म मञ्चमा आसीन हाम्रो स्वागत टोलीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथिमा आसीन हुनुभयो नेपाल सहकारी बोर्ड सङ्घका सह अध्यक्ष मित्रराज दवाडीज्यूलाई ब्याज वितरण गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले अब कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र अगाडि बढाउने क्रममा परितोष पौडेलजीलाई विशिष्ट अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल बचत तथा ऋण सहकारी सङ्घका लेखा संयोजक नवराज सापकोटाज्यूलाई पनि विशिष्ट अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घकी उपाध्यक्ष शान्ति अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीहरूले क्षेत्र नम्बर 3 का सभासदहरूलाई पनि आह्वान गरेका थियौँ, अनुरोध गरेका थियौँ। रामलाल महतो, बागमती प्रदेश क्षेत्र नम्बर 3 ख प्रदेशका सभासद। त्यसै गरी कृष्ण प्रसाद भुर्तेल, बागमती प्रदेश क्षेत्र नम्बर 3 क प्रदेशका सभासद। रजत महोत्सव कार्यक्रममा सहभागीहरूलाई स्वागत गरिदिनको लागि हाम्रो यसै इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष श्री मुक्तिनाथ पोखरेलज्यूलाई म स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष आदरणीय व्यक्तित्व मित्रराज दवाडीज्यू, त्यस्तै गरी विशिष्ट अतिथि चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घका पूर्व अध्यक्ष एवं नेप्सकोनका पूर्व सञ्चालक सोमराज खनियाज्यू र यसै गरी विशिष्ट अतिथिज्यूहरू भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, भरतपुर वडा नम्बर 13 का वडा अध्यक्षज्यू, भरतपुर 16 का वडा अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी हाम्रो यस कार्यक्रमलाई शोभा बढाउन उपस्थित भइदिनुभएका सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू लगायत भरतपुर यसै श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थालीको रजत महोत्सव समापन समारोहलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि संस्थाको मेरुदण्डका रूपमा रहनुभएका सम्पूर्ण तपाईँ संस्थाका शेर सदस्य आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। र यसै गरी श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाले 2051 सालमा समूहको रूपमा स्थापना भई 2053 साल असोज 10 गते तत्कालीन सहकारी कार्यालय भरतपुर चितवनमा दर्ता नम्बर 53 दर्ता नम्बर 70 राखी दर्ता भएको कुरा सर्वविदितै छ। र यसरी दर्ताका क्रममा नै श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाले आफ्नो एउटा उद्देश्य राखेको छ। हामीले गरिब विपन्न र बैंकहरूबाट पहुँच नपुगेका विपन्न वर्गहरूलाई आर्थिक पहुँच पुर्याउने उद्देश्यले सहकारी संस्थाले दर्ता भएको कुरा यहाँ सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई जगजाहेर छ। यसमा पनि मैले विशेष गरी विशेष प्रमुख अतिथिज्यूलाई पनि हाम्रो भूमिकाको बारेमा सुनाउने अनुमति चाहेँ। र श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाले स्थापना गर्दा हामीले 2053 सालबाट नै लघुवित्त कार्यक्रम सञ्चालन गरेका थियौँ। लघुवित्त कार्यक्रम सञ्चालन गर्दा आफ्नो हस्ताक्षरसम्म गर्न नसक्ने महिला दिदीबहिनीहरूलाई समूहमा आबद्ध गराई 11 दिनसम्मको पिजिटी तालिम दिएर हामीले उहाँहरूलाई आफ्नो नामसम्म लेख्न सक्ने अभ्यास गराएका थियौँ। र यसै गरी हामीले लघुवित्त सञ्चालन गर्दै आउने क्रममा लघुवित्त तालिम लिने पर्ने आवश्यकता देखिएर हाम्रा यस संस्थाका हालका अध्यक्ष तत्कालीन सचिव आदरणीय व्यक्तित्व धनप्रसाद श्रेष्ठज्यूलाई बङ्गलादेशमा एउटा प्रोग्राममा पठाउनको लागि त्यति बेला हामीसँग 81,000 रुपियाँ नभएर तत्कालीन सञ्चालक समितिले आफ्नो जिम्मेवारीमा प्रत्येक व्यक्तिले 5-5 हजार रुपियाँ उठाएर हामीले तत्कालीन सचिवलाई तालिममा पठाउनु पर्छ भन्ने मान्यता राखेर यहाँ संस्थालाई एउटा टेवा दिनुभएका तत्कालीन सञ्चालक समितिहरूलाई आज यस 25औं रजत जयन्तीको अवसरमा मैले उहाँहरूलाई मञ्चबाट हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। र यसै गरी संस्थापक अध्यक्ष स्वर्गीय वामदेव पोखरेलप्रति पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र यो संस्थालाई यहाँसम्म ल्याउने क्रममा सम्पूर्ण अग्रज व्यक्तित्वहरूले पुर्याउनु भएको भूमिकालाई यही मञ्चबाट स्मरण गर्न चाहन्छु। र आज हामी 25 वर्ष भइसकेका छौँ। त्यति बेला संस्थापक अध्यक्षज्यू अहिले जीवित भइदिएको उहाँहरूको एउटा मनले पनि शान्ति पाउँथ्यो र स्थापना कालमा 80,000 रुपियाँ नभएर हामी आफ्नै खल्तीबाट हालेर पनि तालिममा सहभागी गराउँछौँ भनेर उहाँहरूले जुन योगदान देखाउनु भयो, आज संस्थाले 22 करोडको पुँजी भएको कुरा उहाँले सुन्न पाउनु भएको भए उहाँको आत्माले पनि शान्ति पाउने थियो होला र उहाँले एउटा आफूलाई गौरवान्वित महसुस गर्नुहुन्थ्यो होला भन्ने कुरो मैले यहाँहरू समक्ष सुनाउन चाहेँ। र यसै गरी आफ्नो व्यस्तताका बावजुद पनि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सदस्य सदस्यज्यूहरू सबै आजको यस 25औं वा रजत जयन्ती समारोह सफल पार्न आफ्नो कार्यव्यस्ततालाई थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा मैले हृदयदेखि नै यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउने यहाँहरूसँग अनुमति माग्दै बिदा हुन्छु। हस्त धन्यवाद। स्वागतम, स्वागतम, सुस्वागतम।
प्रकाशन गरेका छौँ र त्यो स्मारिकाको पनि हामीले विमोचन गर्ने कार्यक्रम छ। त्यसकारणले अब म हाम्रा प्रमुख अतिथिलाई हाम्रो संस्थाको रजत जयन्तीको रजत महोत्सवको उपलक्ष्यमा अझ रजत महोत्सवको अवसरमा निर्माण गरेको रजत स्तम्भ अनावरण गरिदिनुको लागि र झन्डा, हाम्रो संस्थाको झन्डाको झन्डोत्तोलन सहित अनावरण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहँदै।
उताबाट उताबाट गर्दैन न।
अनावरण कार्यक्रम सम्पन्न गरिसकेका छौँ र हाम्रो फेरि आजको यस कार्यक्रमको उद्घाटन कार्यक्रम गर्नको लागि आजका प्रमुख अतिथिद्वारा पानसमा बत्ती बाली हाम्रो रजत महोत्सवको समापन कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र अध्यक्षलाई, आजको यस कार्यक्रमका सभापतिलाई सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले तालीद्वारा उद्घाटन भएको घोषणा जोडले। हाम्रो यस इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्था युवा अवस्थामा चलिरहेको छ। यो अवस्था भनेको संस्थालाई अग्रगामी छलाङ मार्दै संस्थालाई अग्रगतिमा अघि बढाउनु पर्ने अवस्था हो। त्यसकारण सम्पूर्ण सदस्यहरूलाई संस्थाको तर्फबाट र यहाँ भएको समुद्घाटन कार्यक्रमलाई समर्थन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
शिरमा बसुन् गणेश, सरस्वती शिरमा बसुन् गणेश, शिरमा बसुन् गणेश, सरस्वती शिरमा बसुन् गणेश, सरस्वती शिरमा सरस्वती शिरमा बसुन् गणेश, गणेश हरे।
रजत जयन्ती समारोहको समापन कार्यक्रम गर्दै जाँदा हामीले यस संस्थाको इतिहासलाई समेट्दै इन्द्रग्राम रजत स्मारिका हामीले प्रकाशन गरेका छौँ। उक्त स्मारिकालाई विमोचन गरिदिनको लागि आजका प्रमुख अतिथि श्री मित्रराज दवाडीज्यूलाई हार्दिक अनुरोध गर्दै सभापतिज्यूलाई पनि सहयोगको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला। हाम्रो इतिहास उक्त पुस्तकमा समेटिएको छ। इतिहास सबै त हामीले समेट्न सक्दैनौँ, लामो इतिहास छ, 25 वर्षको इतिहास एउटा सानो पुस्तकमा हामी समेट्न सक्दैनौँ, तापनि जति सक्छौँ त्यो अनुसार हामीले प्रकाशित गरेका छौँ। वृद्ध बुवा मार्कण्ड पौडेललाई डेस्कमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई यहाँसम्म ल्याइदिनुको लागि पनि सहयोग गर्न चाहन्छु। उहाँ 95 वर्षको हुनुहुन्छ। हामीसँग ज्येष्ठ सदस्यहरू 70 काटेका त लगभग 25-30 जना भन्दा बेसी हुनुहुन्छ। र
सभापतिज्यू, राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष, आजका प्रमुख अतिथि श्री मित्रराज दवाडीज्यू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विभिन्न तह तब्काबाट उपस्थित हुनुभएका अतिथिज्यूहरू र यहाँ भगवान रूपी मेरुदण्डको रूपमा रहनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरू र कर्मचारी मित्रहरूमा म श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापकको हैसियतले स्वीकार्नुहोस्। जय सहकारी, अभिवादन, नमस्कार। आज हामी 2051 सालमा स्थापना भएको संस्था 2053 सालमा विधिवत रूपमा सहकारी विभागमा दर्ता भएर आज 25औं रजत जयन्ती मनाउन पाउँदा हामीलाई भाग्यमानी ठानेका छौँ। 25 वर्ष पुरा गर्दै गर्दा हामीले हाम्रा अग्रजहरूलाई पनि कहिल्यै बिर्सन हुँदैन। अग्रजहरूको ठुलो then छ र साथै सदस्यहरूको माया ममताले र सबैको साथ सहयोगले एकका लागि सबै र सबैका लागि एक भन्ने नाराका साथ आज हामी यो स्टेजसम्म आइपुगेका छौँ। एकले मात्रै ताली बज्दैन र सबैको हातले हात ताली मिलायो भने पक्कै पनि हामी अगाडि बढ्नेछौँ। श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाले विपन्न वर्गको समुदायसम्म पुगेर बिना सेवा शुल्क ऋण प्रवाह गर्ने गरेको छ, जुन चितवनमा एकमात्र सहकारी होला जस्तो लाग्छ मलाई। यसै सन्दर्भमा जोड्दै रजत महोत्सवको अवसरमा म एउटा हाम्रो लघुवित्त केन्द्र सञ्चालन गर्नुभन्दा पूर्व एउटा लघुवित्त गान छ, यो गान चाहिँ हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सत्य बोल्छौँ सधैँ हामी, झुटो बोल्ने छैनौँ। सत्य बोल्छौँ सधैँ हामी, झुटो बोल्ने छैनौँ। परिश्रमी बन्छौँ हामी, अल्छी बन्ने छैनौँ। परिश्रमी बन्छौँ हामी, अल्छी बन्ने छैनौँ। नचाहिँदो खर्च गर्ने छैन जानी जानी, नचाहिँदो खर्च गर्ने छैन जानी जानी। जसकेको बचत गर्ने बचाल्नेछौँ बानी, जसकेको बचत गर्ने बचाल्नेछौँ बानी। मदपान धुम्रपान गर्ने छैनौँ अब, मदपान धुम्रपान गर्ने छैनौँ अब। इमान्दार विश्वासिलो बन्ने गर्छौँ प्रण, इमान्दार विश्वासिलो बन्ने गर्छौँ प्रण। सफा राख्छौँ घर आँगन बालबच्चालाई, मिलिजुली काम गर्छौँ समूहमा आई, मिलिजुली काम गर्छौँ बनी अनेर विधवा पन्साएर पर, अनेर विधवा पन्साएर पर, इन्द्रगामको विश्वासमा सधैँ पर्छौँ बर, इन्द्रगामको विश्वासमा सधैँ पर्छौँ अब। सहकारी भावना र मर्म बुझी अब, सहकारी भावना र मर्म बुझी अब, उन्नतिको निम्ति लागौँ इन्द्रगाममा सब, उन्नतिको निम्ति लागौँ इन्द्रगाममा सब। हस्त धन्यवाद। जय सहकारी, जय इन्द्रग्राम, जय इन्द्रग्राम।
प्रस्तुत गर्नको लागि हाम्रो यस इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका अध्यक्ष श्री धनप्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज म अत्यन्त प्रसन्न भएको छु, किनकि 2051 सालमा साँगुरो दायरामा स्वर्गीय वामदेव पोखरेलज्यूको सक्रिय सहयोगमा गठन गरिएको समूहलाई 2053 साल असोज 10 गते श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाले दर्ता गरी अविच्छिन्न रूपमा यो वा त्यो स्थानमा रही सेयर सदस्यको मनमुटुमा बसी सदस्य खुसी भई उनीहरूकै सहयोगमा संस्थालाई यहाँसम्म ल्याई संस्थाले 25 वर्ष वसन्त पार गरी 2025 वसन्त पार गरी 26 वर्षमा पदार्पण गरिरहेको अवसरमा रजत महोत्सव कार्यक्रमको अगुवाई गरी रहन पाउँदा अत्यन्त प्रसन्न भएको छु। अर्कोतर्फ संस्था दर्ता गर्दा सक्रिय सहयोग पुर्याउनु भई लामो समयसम्म अध्यक्ष जस्तो गरिमामय पदमा रहनुभएका र संस्थाप्रति योगदान पुर्याउनु हुने पूर्व अध्यक्ष स्वर्गीय वामदेव पोखरेललाई समेत मञ्चमा देख्न नपाउँदा दुःख लागेको छ। र श्रद्धाञ्जली। सर्वप्रथम पूर्व अध्यक्ष स्वर्गीय वामदेव पोखरेलज्यू, पूर्व सञ्चालक स्वर्गीय सूर्यनाथ अधिकारीज्यू, स्वर्गीय प्रेम सुवेदी, साथै नृसिंहनाथ पौडेल, स्वर्गीय शशिधर नेउपाने, स्वर्गीय वीरबहादुर श्रेष्ठ, स्वर्गीय एकनारायण श्रेष्ठ, खेमलाल पौडेल, स्वर्गीय भानुभक्त पोखरेल, स्वर्गीय तुलसा पोखरेल, स्वर्गीय लेखनाथ भट्टराई र स्वर्गीय चिजनाथ नेउपाने, स्वर्गीय विश्वजित खनाल, स्वर्गीय शिवदत्त सुवेदी, स्वर्गीय गजबहादुर परियार, स्वर्गीय नरनाथ पौडेल, स्वर्गीय मधुसूदन नेउपाने, स्वर्गीय हेमप्रसाद पौडेल, स्वर्गीय खिमराज नेउपाने, स्वर्गीय धर्मदत्त नेउपाने र सम्पूर्ण लघुवित्ततर्फका स्वर्गीय सदस्यहरूलाई समेत यसै मञ्चबाट म यो पुष्पार्पण गर्दछु र श्रद्धाञ्जली अर्पण गर्दछु। सदस्य महोदय, संस्थाको परिचय। अब म श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाको छोटकरीमा परिचय गराउने अनुमति चाहन्छु। एक दिनको कुरा हो, म धनप्रसाद श्रेष्ठ र वामदेव पोखरेल भरतपुरबाट गीतानगर घर आउँदै थियौँ। मैले दाजु वामदेव पोखरेलसँग कुरा राखेँ, हामी हंसपुर गाविसबाट चितवन बसाइँ सरेका दाजुभाइहरूको चिनारीलाई जीवित राख्न र माया ममता बढ्दै जाने भएको हुँदा समूह गठन गरी बचत सङ्कलन गर्ने र न्यून आय भएका भाइहरूलाई प्राथमिकता दिई आय आर्जन हुने कार्य गर्न सहुलियत ब्याज दरमा कर्जा प्रवाह गरी विपन्न सदस्यलाई आत्मनिर्भर हुन सहयोग पुर्याउने मुख्य उद्देश्य राखी समूह गठन गर्ने कुरामा सहमत भयौँ। र 2051 साल माघ 14 गते विष्णु प्रसाद जमरकट्टेलको घर अमरबस्तीमा जम्मा भएका दाजुभाइहरू कास्कीको हंसपुर गाविसबाट बसाइसरी चितवन जिल्लामा बसोबास गरेका व्यक्तिहरूले मात्र सदस्यता पाउने गरी समूह गठन गर्ने सहमति भयो। समूह सदस्य हुन प्रवेश शुल्क 30 रुपियाँ र सदस्य शुल्क 10 रुपियाँ वार्षिक रूपमा तिर्नुपर्ने सहमति भयो। 2051 साल माघ 25 गते अमरबस्ती निवासी भानुभक्त पोखरेलको घरमा जम्मा भएको भेलाले न्यूनतम 50, 100, 150 र 200 मध्ये जो सकेको मासिक बचत मासिक रूपमा बचत गर्नुपर्ने सहमति भई बचत जम्मा गर्ने थालनी गरियो। 2053 साल श्रावण 17 गते गीतानगर निवासी स्वयं म धनप्रसाद श्रेष्ठको घरमा आयोजित 31 जनाको भेलाले सबै प्रकारको क्रियाकलाप लिपिबद्ध गर्ने निर्णय गरी आम्दानी खर्चको हिसाब स्पष्ट सबैले बुझ्ने गरी राख्ने निर्णय गर्यो। बचत तथा ऋण सहकारी संस्था दर्ता गर्ने एउटा निर्णय गर्यो। दोस्रो, संस्था दर्ता गर्न आवश्यक कागजात तयार गर्ने। 3, शेयर सदस्यको मूल्य निर्धारण गर्ने। माथि उल्लेख निर्णयलाई कार्यान्वयन गर्न आवश्यक कागजात तथा शेयरको मूल्य निर्धारण जस्ता सबै कामको जिम्मा धनप्रसाद श्रेष्ठलाई दिने निर्णय गर्यो। 5, 53 साल भाद्र 1 गते पटियानी 5 बरौदी निवासी नृसिंहनाथ पौडेलको घरमा प्रारम्भिक भेलाको आयोजना गर्ने निर्णय गर्यो। धन्यवाद दिई भेला सम्पन्न भयो। 2053 साल भाद्र 1 गते पटियानी 5 बरौदी निवासी नृसिंहनाथ पौडेलको निवासमा भएको 69 जनाको भेलाले निम्न उल्लेख निर्णय गर्यो। श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाले नामाकरण गर्यो। ठेगाना गीतानगर गाउँ विकास समिति वडा नम्बर 7 गीतानगर। प्रवेश शुल्क र सदस्य शुल्क क्रमशः 30 र 10 निर्णय गर्यो। रु 100 को एक किता सेयर कायम गर्ने निर्णय गर्यो। 5 सदस्यको तदर्थ 7 सदस्यको तदर्थ समिति र 2 सदस्यको सल्लाहकार मनोनयन गर्यो। पेज नम्बर 1 देखि 17 सम्मका 1 देखि 70 दफाको विनियमलाई छलफलका साथ निर्णय गर्यो। र तदर्थ समिति संयोजक स्वर्गीय वामदेव पोखरेल, सचिव धनप्रसाद श्रेष्ठ, सदस्य तेजराज सुवेदी, सदस्य वामदेव पौडेल, सदस्य नेत्रराज पौडेल, सदस्य विष्णु प्रसाद जमरकट्टेल, सदस्य एकनाथ नेउपाने र सल्लाहकार विष्णु कुमार श्रेष्ठ, भूपति सुवेदी। र 2053 साल भाद्र 1 गते सम्पन्न प्रारम्भिक भेलाले सौहार्द वातावरणमा 7 सदस्यको तदर्थ समिति र 2 जना सल्लाहकार मनोनयन गरी भेला सम्पन्न भयो। संस्था दर्ता गर्ने जिम्मा संयोजक वामदेव पोखरेल र सचिव धनप्रसाद श्रेष्ठलाई दिए अनुसार श्री इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्थाले नामको संस्था विक्रम सम्वत 2053 साल असोज 10 गते सहकारी कार्यालय भरतपुर चितवनमा दर्ता नम्बर 70 5354 मा दर्ता भई प्रमाणपत्र प्राप्त भयो। संस्था भरतपुरदेखि झन्डै 10 किलोमिटर दक्षिणतर्फ भरतपुर गीतानगर जगतपुर माडीफोडी हुलाकी सडक पर्ने भरतपुर महानगरपालिका 6 गीतानगर बजारमा पर्दछ। उद्देश्य संस्थाको उद्देश्य परिपूर्तिका लागि धनप्रसाद श्रेष्ठ, वामदेव पोखरेल र तेजराज सुवेदी भौतारी नै लानको ग्रामीण स्वावलम्बन विकास केन्द्रको कार्यालय पुग्यौँ, जहाँ हाम्रा सल्लाहकार भूपति सुवेदी कार्यालय प्रमुख हुनुहुँदो रहेछ। स्वावलम्बन केन्द्रबाट गरिने क्रियाकलाप, आर्थिक, भौतिक, नैतिक क्रियाकलाप समेतको अध्ययन अवलोकन गराउनुभयो। हामी त्यहाँको क्रियाकलापबाट प्रभावित भयौँ। तथापि संस्थामा एउटा लघुवित्त केन्द्र सञ्चालन गर्नसम्म पनि आर्थिक रकम जम्मा थिएन। तर पनि भूपतिजीले आर्थिक अभाव हुन दिइने छैन। सर्वप्रथम बङ्गलादेशमा हुने अन्तर्राष्ट्रिय डायलग प्रोग्राममा धनप्रसादजीलाई सहभागी हुन पठाउनु पर्यो, त्यसको लागि म पहल गर्दछु, तपाईँहरू यहाँबाट फर्कनुहोस्। केही दिनपछि 81,500 सहभागी शुल्क तिरी सहभागी हुन अनुरोध पत्र ग्रामीण ट्रस्ट बङ्गलादेशबाट प्राप्त भयो, तर हाम्रो संस्थामा उक्त रकम तिर्न सक्ने हैसियत थिएन। सहयोगको खोजीमा विविध अर्चनका बावजुद युएनडिपीको तर्फबाट 40,000 40,000 सहयोग प्राप्त भयो। बाँकी रकम संस्थाको साधारण सभाले अनुमोदन नगरेमा सञ्चालक समिति र सल्लाहकार भूपतिजी समेतले बेहोर्ने निर्णय गरी धनप्रसादजीलाई ग्रामीण ब्याङ्क बङ्गलादेश र ग्रामीण ट्रस्ट बङ्गलादेशले आयोजना गरेको 31औं अन्तर्राष्ट्रिय डायलग प्रोग्राममा बसेर त्यहाँको क्रियाकलापहरू, लघुवित्त सञ्चालन गर्ने सबै कुराहरूको चाहिँ जानकारी लिइयो र सो कार्यक्रममा गरिबका रेखामुनिका विपन्न वर्गका महिलाहरू प्राथमिकता दिने गरी लघु कर्जा थालनी गरियो। त्यस्तै विपन्न महिलाहरूलाई बिना धितो लघु कर्जा दिई उनीहरूको आर्थिक, भौतिक, नैतिक क्रियाकलाप सुधार्न जोड दिँदै महिला सशक्तिकरण, लघु उद्यमीको विकास, उत्पादकत्व वृद्धिमा जोड दिँदै पार्वतीपुर, गुन्जानगर, साधनानगर, शुक्रनगर, दिव्यनगर, ज्योतिनगर, नारायणपुर, गौरीगञ्ज, माडी, अयोध्यापुरी, रत्ननगर, पिठुवासम्म संस्थाको कार्यक्रम पुगेको कुरा निवेदन गर्दछु। वास्तवमा लघुवित्त विपन्न वर्गलाई आत्मनिर्भर गराउने, लघुवित्त विपन्न वर्गलाई आत्मनिर्भर गराउने अचुक उपाय रहेछ, जसले महिला सशक्तिकरण, लघु उद्यमीको विकास, उत्पादकत्व वृद्धि गरी आफ्नै खुट्टामा उभिन सक्ने क्षमताको विकास हुँदो रहेछ। हाम्रो यस संस्थाका सदस्यहरू कृषि कार्य, पशुपन्छी पालन, मैनबत्ती, झोला उद्योग, सिन्की उद्योग उत्पादन, तरकारी, फलफुल, चिया तथा किराना पसल आदि गर्दै आएका छन्। लघुवित्त कार्यक्रम मार्फत महिला सशक्तिकरण, लघु उद्यमको विकास, उत्पादकत्व वृद्धि गर्दै आफ्नै खुट्टामा उभिने क्षमताको विकास गरी आत्मनिर्भर उन्मुख हुँदै आएका छन्। तथापि पछिल्लो समयमा आएर लघुवित्तको भावना र मर्म विपरीत क्रियाकलाप गरिँदै आएको महसुस हुँदै आएको छ। सबै जोगी मरिजा मेरै टुम्मा भरिजा भन्ने उखानको चरितार्थ गरिएको छ। लघुवित्तलाई शुद्ध कमाउने भाँडाको रूपमा लिइएको छ। लघुवित्तलाई लघुवित्तको भावना र मर्म अनुसार सञ्चालन गर्ने हो भने विपन्न वर्गलाई आत्मनिर्भर गराउने अचुक उपाय हुन सक्दछ। तर सामन्त संस्कार भएको समयमा चाहिँ चर्को ब्याजको अतिरिक्त नाना थरीका नामबाट शोषण गरिएको पाइन्छ। त्यसैले पछिल्लो समयमा लघुवित्तलाई कलङ्कको रूपमा तछाड मछाड गरी बढिरहेको महसुस हुँदै आएको छ। वास्तवमा लघुवित्तलाई ग्रामीण मोडेलमा स्वस्थ प्रतिस्पर्धा गरी सञ्चालन गर्ने हो भने 10 वर्षमा नेपालीहरूले गरिबीबाट उन्मुक्ति पाउने थिए भन्दा अत्युक्ति नहोला। जय इन्द्रग्राम, जय सहकारी। धन्यवाद।
आफ्ना संस्थामा भएका अथवा संस्थामा रहेर आफ्ना केही कुराहरू व्यक्त गर्नको लागि लक्ष्मी सुनार, केन्द्र नम्बर 43 की सदस्य लक्ष्मी सुनारलाई म डेस्कमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी महिलाहरूलाई अगाडि बढाउनको लागि हामी आजसम्म एउटा नाम लेख्न पनि हात कमाउने अवस्थाका महिला दिदीबहिनीहरूलाई अगाडि लिएर आएर नाम लेख्न सिकाउनेदेखि विभिन्न तालिममा सहभागी गराएर आज यहाँसम्म यो डेस्कमा आएर बोल्दै गर्दा म एकदमै गर्व महसुस गरिरहेको छु यो संस्थाको तर्फबाट। र हाम्रो यस संस्थाले हामीहरूलाई एकदमै सस्तो र सुलभ तरिकाले ऋण उपलब्ध गराउनु भएको छ। जुनसुकै संस्थामा हामीले एकदमै सेवा शुल्क, विभिन्न शुल्कहरू तिरेर ऋण लिनुपर्छ भने यहाँ हाम्रो त्यस्तो तिर्नुपर्ने अवस्था छैन। र हामी महिला दिदीबहिनीहरूलाई प्रोत्साहन स्वरूप पहिलो बच्चा हुँदा सुत्केरी अवस्थामा 3000, दोस्रो बच्चा हुँदा 2000 र हामी स्वयंको मृत्यु भयो भने 35,000 र हाम्रो श्रीमानको मृत्यु हुँदा 10,000 पनि यो जीवन सुरक्षा मार्फतबाट उपलब्ध गराउनु भएको छ। तर यो सुविधा मैले अहिलेसम्म अरू संस्थाबाट पाएको छैन र यस संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हामी दिदीबहिनीले व्यवसाय गर्दै गर्दाखेरि हामीलाई चाहिने भनेको अगाडि हाम्रो रुपियाँ धन पैसा नै हो साथीहरू। हामीले आज यो अवस्था, यो लघुवित्तीय संस्थामा बसिरहँदा यो सस्तो र सुलभ तरिकाले ऋण पाइयो, लिएर गइयो, सही सदुपयोग गरेर हामीले एकदमै अगाडि बढाएर हाम्रो उद्यमशीलतालाई, हाम्रो व्यवसायलाई अगाडि बढाएर हामी धेरै अगाडि बढेका छौँ। हामी पहिलाको स्तरमा छैनौँ। हामी चाहिँ जुन स्तरमा थियौँ, हामी पहिला अर्काको 5 रुपियाँ ब्याजमा ऋण खाने अवस्थामा, 2 रुपियाँ ऋण खाने अवस्थामा थियौँ र अहिले हाम्रो त्यो अवस्था छैन। अब हाम्रो चाहिँ संस्थाबाटै ऋण लिने, हाम्रो कार्यक्रम गर्ने र हाम्रो संस्थालाई, हाम्रो व्यवसायलाई फाइदा फाइदा हुने काम यो संस्थाले गरिरहेको छ। यति भन्दै हाम्रो संस्थाले गरेको धेरै राम्रा कामहरू छन्। समयको पाबन्दीलाई मध्यनजर गर्दै सबै कुराहरू भन्न सकिनँ र म थोरै गीत गाउँछु। गीत गाउने अनुमति माग्दै गीत गाउन लागे। हे भरिया दाइले बिसाउने भारी सुना माया डाँडैको चौतारी, सुना माया डाँडैको चौतारी, लाली गुराँसम्म गर्छ सबलाई नमस्कार। सबैले ताली बजाइदिनुहोस् है। गर्छ सबलाई नमस्कार, गीतैबाट खुलाउनेछ संस्थाको प्रकार। बरिया दाइले बिसाउने बारी सुना माया डाँडैको चौतारी, सुना माया डाँडैको चौतारी। अल्छी ज्यान मोटो शरीर धेरै आरामले, अल्छी ज्यान मोटो शरीर धेरै आरामले, उद्यमसित बनायो भाइ इन्द्र गरामले। बरिया दाइले बिसाउने बारी सुना माया डाँडैको चौतारी, सुना माया डाँडैको चौतारी। इन्द्र गरम थोपा थोपा उठाएर गैला भराइयो, थोपा थोपा उठाएर गैला भराइयो, इन्द्र गरम सुलभ लाग्यो मन पराइयो। बरिया दाइले बिसाउने बारी सुना माया डाँडैको चौतारी, सुना माया डाँडैको चौतारी। दुई चार लाखै समस्याको खाँचो निटारिन्छ, दुई चार लाखै समस्याको खाँचो निटारिन्छ, गरिबको पीडालाई पर सारिदिन्छ। बरिया दाइले बिसाउने बारी सुना माया डाँडैको चौतारी, सुना माया डाँडैको चौतारी। इन्द्र गरम उदय भो 53 सालैमा, इन्द्र गरम उदय भो 53 सालैमा, पेन्सन पनि पाइन्छ भाइ बुढेसकालैमा। बरिया दाइले बिसाउने बारी सुना माया डाँडैको चौतारी। ऋण माग्नलाई जान्नौँ अब मुखियाको घरमा, ऋण माग्नलाई जान्नौँ अब मुखियाको घरमा, इन्द्र गरम अगाले छौ उसैको छौ भरमा। बरिया दाइले बिसाउने बारी सुना माया डाँडैको चौतारी, सुना माया डाँडैको चौतारी। तितो मिठो कस्तो लाग्यो हाम्रो शब्दलाई, तितो मिठो शब्द लाग्यो हाम्रो शब्दलाई, हाम्रो गीत पुरा भयो सबलाई गर्छौँ बाई बाई। बरिया दाइले बिसाउने बारी सुना माया डाँडैको चौतारी, सुना माया डाँडैको चौतारी। हस् त, धन्यवाद।